प्रदेश सरकारले पूँजीगततर्फ 16 अर्ब 20 करोड 27 लाख 96 हजार रुपैयाँ विनियोजन गरेकोमा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 73 करोड 63 लाख 91 हजार रुपैयाँ मात्र खर्च गरेको छ। यो विनियोजित रकमको 10.72% हो। गत वर्षको यही अवधिमा प्रदेश सरकारले पूँजीगततर्फ 9% र चालुतर्फ 24.75% खर्च गरेको थियो।
चालु आर्थिक वर्ष 81-82 को मङ्सिर मसान्तसम्ममा पुँजीगततर्फ विनियोजित 16 अर्ब 20 करोड 27 लाख 96 हजार रकममध्ये हाल सो अवधिसम्म 1 अर्ब 73 करोड 63 लाख 91 हजार खर्च भएको छ। यो चाहिँ पुँजीगततर्फ विनियोजित कुल बजेटको 10.72% हुन आउँछ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सबैभन्दा कम पूँजीगत खर्च गरेको छ। यसले 1% पनि पूँजीगत खर्च गर्न सकेको छैन। सबैभन्दा बढी प्रदेश लोकसेवा आयोगले 79.28, आर्थिक मामिला तथा योजना मन्त्रालयले 66 र मुख्य न्यायाधिवक्ताको कार्यालयले 53.77% पूँजीगत खर्च गरेका छन्। त्यसैगरी स्वास्थ्य मन्त्रालयले 3.66, प्रदेश व्यवस्थापिकाले 4, सामाजिक विकास मन्त्रालयले 4.55, पर्यटन वन तथा वातावरण मन्त्रालयले 6.37, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 9.64, उद्योग कृषि तथा सहकारी मन्त्रालयले 19.81 र प्रदेश योजना आयोगले 21.29% पूँजीगत खर्च गरेका छन्। जनताको प्रत्यक्ष सरोकार रहने, विकास निर्माणको काम गर्ने र प्रदेशको कुल पूँजीगत बजेटको 61% बजेट लिएर बसेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 5 महिनामा 10.9% मात्र पूँजीगत खर्च गरेको छ भने 23% बजेट लिएर बसेको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले 12.87% मात्र पूँजीगत खर्च गरेको छ। सरकारले पूँजीगत खर्च बढाउने भने पनि आशातीत रूपमा खर्च बढाउन सकेको छैन। योजनाको ठेक्का प्रक्रिया सकिने, सम्झौता गर्ने जस्ता निर्माण सुरु गर्नु अघि पुरा गर्नुपर्ने प्रक्रिया पुरा भएको भन्दै सरकारले पूँजीगत खर्च ह्वात्तै बढ्ने दावी गरेको छ।
असारमा बजेट पास भयो। साउन र भदौ ठेक्का प्रक्रियामा जाँदाखेरि, प्रक्रिया पुरा गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐनलाई टेकेर जाँदाखेरि केही समय लाग्छ र अब त्यो समय पार गरेर हामीले ठेक्का प्रक्रियामा गइसकेपछि र योजनाहरू कार्यान्वयनमा गइसके पछाडि चाहिँ पुँजीगत खर्च बढेर जान्छ।
आर्थिक वर्षको 5 महिनामा 11% भन्दा कम पूँजीगत खर्च हुनुलाई विज्ञले निराशाजनक भनी टिप्पणी गरेका छन्। सुरुमा खर्च नगर्ने र अन्तिम समयमा ह्वात्तै खर्च गर्ने प्रवृत्तिले गुणस्तरमा प्रश्न उठ्ने दावी गर्दै विज्ञले खर्च गर्ने क्षमतामा अविलम्ब सुधार गर्नुपर्नेमा जोड दिएका छन्।
पूँजीगत खर्च नबढिकन आर्थिक विकासको एउटा दह्रो आधार पनि तयार हुँदैन, त्यसबाट पर्ने जुन गुणात्मक असर हो त्यो गुणात्मक प्रभाव पनि पर्न सक्दैन। त्यसैले यसलाई यो पुनर्विचार नगरिकन यसको उपाय देखिएन।
बेला छँदासम्म अलमल गर्ने र अन्तिममा खर्च गर्नाले विकास निर्माणको काम गुणस्तरहीन बन्ने गरेको छ, जसले गर्दा सर्वसाधारणले शास्ति बेहोर्नु त परेको छ नै, परियोजनाको लागत बढ्नुका साथै मर्मत सम्भारमा समेत ठूलो धनराशि खर्च हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।